शुक्रबार जन्मिनुभएका व्यक्तिहरूको विशेष जानकारी, विशेषताको बारेमा, राम्रो पक्षको बारेमा, नराम्रो पक्षको बारेमा, साथै भाग्य वृद्धि गर्ने विशेष जानकारीका साथमा अथवा आफ्नो जीवनलाई सुन्दरमय बनाउने, आफ्नो जीवनलाई अझ उन्नतिमय प्रगतिमय बनाउने, कार्यलाई राम्रो बनाउने विशेष टिप्सहरू, उपायको बारेमा म हजुरहरूलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। जो आजको भिडियो शुक्रबार जन्मिनुभएका व्यक्तिहरूको लागि अत्यन्तै विशेष र महत्त्वपूर्ण रहेको छ। दर्शकवृन्द, हजुरहरू पनि यदि कोही शुक्रबार जन्मिनु भएको छ भने हैन, हजुरहरूको निमित्त यो भिडियो अत्यन्तै उपयोगी भिडियो रहनेछ। आजै सेभ गरेर राख्नुहोस्, नत्र भने ढिलो हुनेछ अथवा हजुर यो जानकारीबाट छुट्नु पर्नेछ। दर्शकवृन्द, सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। म प्रस्तुता दीप ढुङ्गाना आजको यो विशेष जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। त्योभन्दा पूर्व हाम्रो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु कि शुक्रबार जन्मिनुभएका व्यक्तिहरू, हजुरको जन्मबार कुन छ अवश्य पनि कमेन्ट गर्दै गर्नुहोला। र म यहाँ शुक्रबार जन्मिनुभएका व्यक्तिहरू, यो हजुरहरू पनि शुक्रबार जन्मिनु भएको छ भने हजुरहरूको विशेषता, स्वभाव सम्पूर्ण जानकारी दिन गइरहेको छु। शुक्रबार भनेको एक त शुक्र ग्रहसँग रिलेटिभ बार हो हैन। शुक्र ग्रह भनेको कस्तो त भन्दाखेरि शुक्र ग्रहलाई सौन्दर्य, कला, प्रेम, आकर्षण र सुख सुविधाको कारक ग्रह पनि मानिन्छ है। यसले शुक्रबार जन्मेका व्यक्तिहरूको व्यक्तित्व र भाग्यमा शुक्रको स्पष्ट प्रभाव देखिन्छ। जो शुक्रबार जन्मिनुभएका व्यक्तिहरू अब कस्तो हुन्छन् त भन्दाखेरि यी व्यक्तिहरूमा कला, सङ्गीत, साहित्य वा फेसनप्रति अत्यन्तै विशेष रुचि र प्रतिभा भएको हुन्छन् है। यदि कोही शुक्रबार जन्मिनु भएको छ भने प्राय विचार गर्नुहोला कलाकारिता क्षेत्रमा हैन, यस्ता क्षेत्रमा रुचि राख्ने धेरै स्वभावका हुन्छन्, धेरै रुचि राख्ने। अर्को कुरो त कुण्डलीमा शुक्र ग्रहको प्रभावले पनि कलाकारिता क्षेत्रमा यी व्यक्तिहरूको विशेषता विशेष रहनेछ। र पनि शुक्रबार जन्मिनु भएको व्यक्तिमा पनि यो त जन्मजात नै एउटा स्वभाव पनि रहन्छ। त्यसैगरी यिनीहरूको अनुहारमा एक प्रकारको तेज र आकर्षण हुन्छ है, जसले गर्दा मानिसहरू सजिलै आकर्षित पनि हुने गर्दछन्। यी व्यक्तिहरूमा आकर्षक व्यक्तित्व रहन्छन् यस्ता व्यक्तिहरू, शुक्रबार जन्मिएका व्यक्तिहरू। त्यसैगरी यिनीहरूलाई राम्रो लुगा लगाउन है, अनि त्यसरी मिठो खान, लग्जरियस जीवनशैली जिउन अत्यन्तै आनन्द लाग्दछ। हुन्छन् कसै कसैलाई धन सम्पत्ति भए तापनि सिम्पल लगाएर हिँडौँ न, सिम्पल खाउँ न, जसै छाकै टार्ने हो भन्ने स्वभाव पनि हुन्छ कसैको। यस्ता व्यक्तिहरू आफूसँग छैन भने पनि ऋण गरेर भए पनि अलि स्ट्यान्डर्ड बनिएर हिँड्ने खालका हुन्छन् हैन, अलि राम्रै खाने खालका हुन्छन्, राम्रै प्रकारको चाहिँ जीवनशैली जिउँ भन्ने स्वभावका हुन्छन् यी व्यक्तिहरू। त्यसै गरी अनि यी व्यक्तिहरू मानिसहरूसँग छिट्टै घोलमिल हुने र मिठो बोलीको माध्यम अरूको मन जित्ने स्वभावका हुन्छन्। यस्तो क्षमता अद्भुत हुन्छ। सामाजिक र बोलक्कड पनि हुन्छन्। यस्ता भन्छ नि बोलक्कड, कसै कोही भुलिरहने व्यक्ति छ भने त्यसलाई भुलक्कड भनिन्छ भने बोलिरहने व्यक्तिलाई बोलक्कड पनि भनिन्छ। त्यसै कारणले गर्दा यस्ता व्यक्तिहरू बोलक्कड स्वभावका पनि हुन्छन्। हजुरहरूको स्वभाव कस्तो छ कमेन्ट गर्दै गर्नुहोला है। त्यसै गरी यस्ता व्यक्तिहरू अरूको दुःखमा सधैँ सहयोग गर्न तत्पर रहने, शान्तप्रिय वातावरण मन पराउने स्वभावका हुन्छन्। सकारात्मक र दयालु स्वभावका, प्रकृति प्रेमी पनि हुने गर्दछन् यस्ता व्यक्तिहरू है। अनि प्रेम र मित्रतालाई धेरै महत्त्व दिने, परिवार र साथीभाइसँग सुमधुर सम्बन्ध कायम राख्न अत्यन्तै माहिर हुन्छन् यी व्यक्तिहरू। जस प्रकारले सम्बन्ध जोगाउने क्षमता अद्भुत रूपमा हुने गर्दछ यी शुक्रबार जन्मिएका व्यक्तिहरूको। त्यसैगरी कुनै पनि कामलाई फरक र आकर्षक ढङ्गले प्रस्तुत गर्न अत्यन्तै सिपालु हुन्छन् यस्ता व्यक्तिहरू, कुनै पनि कार्यलाई है।
अनि त्यसै गरी यिनीहरूको फेसन सेन्स र रहनसहन अत्यन्तै उत्कृष्ट हुने गर्दछ। यस्ता व्यक्तिहरूको फेसन सेन्स, रहनसहन अत्यन्तै उत्कृष्ट हुन्छ, आकर्षक शैली यिनीहरूमा हुने गर्दछ है। अनि त्यसै गरी यी व्यक्तिहरू अत्यन्तै आफ्नो जीवनलाई आकर्षक ढङ्गले प्रस्तुत गर्ने खालका हुन्छन् र बोलीको प्रभाव पनि अत्यन्तै राम्रो हुन्छ। साथीभाइको क्षेत्र पनि राम्रो यिनीहरूले बनाइरहेका हुन्छन्। त्यसै गरी अब यी व्यक्तिहरूले सुधार गर्नुपर्ने पक्षहरू, नराम्रो पक्षहरू के हो त? हुन्छ नि त, सबैको राम्रो मात्रै त हुँदैन, नराम्रो पक्ष पनि हुन्छ। र त्यो नराम्रो पक्षलाई सुधार कसरी गर्ने भन्दाखेरि पहिलो नम्बरमा रहेको छ देखावटी र सुख सुविधामा धेरै पैसा खर्च गर्ने भएकाले कहिलेकाहीँ आर्थिक समस्या यिनीहरूलाई पर्ने गर्दछ। पक्कै पनि देखावटी आदि इत्यादि कारणले गर्दा यिनीहरूलाई आर्थिक सङ्कट पर्नेछ। मैले अघि पनि भनिहालेँ, आफूसँग नभए तापनि ऋण गरेर भए पनि व्यक्तिहरूले राम्रो लगाएर चटक्क स्ट्यान्डर्ड तरिकाले हिँड्ने खालका हुन्छन् यस्ता व्यक्तिहरू। त्यसै गरी यी व्यक्तिहरू विलासी जीवन मनपर्ने भएकाले धेरै कडा परिश्रम गर्नुपर्ने कामबाट पन्चिन खोज्छन्, अलि अल्छी स्वभावका हुन्छन्। सिधा भन्दाखेरि अलिकति अल्छी स्वभावका हुने र आलस्यपन अलि शरीरमा उत्पन्न हुने पनि हुन्छ यस्ता व्यक्तिहरूको। त्यसै गरी जो एउटै काम वा निर्णयमा लामो समयसम्म टिकिरहन गाह्रो हुन सक्छ र मन छिट्टै परिवर्तन भइरहन्छ भनिन्छ। यस्तो प्रकारलाई चञ्चले स्वभाव पनि भन्ने गरिन्छ। एक प्रकारले चञ्चल मन भएका व्यक्ति पनि हुन्छन् यी व्यक्तिहरू जो शुक्रबार जन्मिएका, हैन। चञ्चल स्वभाव, एकै ठाउँमा नै नरहने, एउटै काम नगरिरहने, फरक फरक ढङ्गले फरक फरक कार्यहरू गरिरहने, फरक फरक शैलीमा गरिरहने खालका हुन्छन् यस्ता व्यक्तिहरू। र अरूले आफ्नो तारिफ गरोस् भन्ने चाहना राख्छन्, जसले गर्दा कहिलेकाहीँ जुन प्रकारले चाटुकारहरूको जालमा पनि यानि कि खिल्ली उडाउनेहरूको जालमा पनि पर्न सक्छन् यस्ता व्यक्तिहरू, हैन। प्रशंसाको खानी भोको हुँदाखेरि त त्यस्तो स्वभाव पनि रहन सक्छ, प्रशंसाको भोको भएको कारणले गर्दाखेरि। दर्शकवृन्द, यी कुराहरूलाई हजुरहरूले चाहिँ अलिकति सुधार गर्नुपर्छ। जो सुधार्नुपर्ने नराम्रो पक्षलाई खर्च गर्ने बानी सुधार्नु पर्यो, धेरै छिटो बोल्ने बानीलाई हजुरले सुधार्नु पर्यो, अल्छीपनलाई हजुरले सुधार्नु पर्यो, हैन, चञ्चल बानीलाई हजुरले सुधार्नु पर्यो, प्रशंसा गरिदियोस् भन्ने बानीलाई पनि हजुरले सुधार गर्नुभयो भने अझ राम्रो हुन्छ। अब यी व्यक्तिहरूले अझ राम्रो बनाउनका निमित्त आफ्नो जीवनशैलीलाई अझ राम्रो फरक ढङ्गले प्रस्तुत गर्नका निमित्त के गर्नुपर्छ त भन्दाखेरि हजुरले जुन भाग्य उदयका निमित्त सफल कार्य बनाउनका निमित्त के गर्ने त भन्दाखेरि हजुरले विशेष गरी भाग्य उदय गर्नका निमित्त शुक्रसँग विशेष सम्बन्ध यानि कि शुक्र ग्रहसँग हजुरले रिलेटिभ कार्यहरू गर्नुपर्छ। जस्तै प्रकारले कला क्षेत्रमा, सङ्गीत क्षेत्र, अभिनय, फेसन डिजाइन, इन्जिनियरिङ, हैन, इन्टरनेट काम आदि इत्यादिमा हजुरले कार्यहरू गर्नुपर्छ। यस्ता कार्यहरू गर्दै गर्नुभयो भने अझ राम्रो हुन्छ हजुरको निमित्त है। सौन्दर्यका सामग्रीहरू, गहनाको क्षेत्र वा विलासी यानि कि सामानको व्यापारहरू जो जिम सम्बन्धी, हैन, यस्ता चिजहरू, यो भनेका शौखिन हो, शौक विलासिकताका लागि हो, यस्ता सामग्रीहरूको व्यापार आदि इत्यादि गर्नुभयो भने पनि हजुरलाई अत्यन्तै राम्रो हुन्छ। अनि त्यसै गरी शुक्रबारको दिन हजुरले विशेष गरी लक्ष्मी माताको अथवा पाथिभरा माताको अथवा दुर्गा माताको विशेष पूजा आराधना गर्नुपर्ने हुन्छ, जसले अझ राम्रो फल हजुरलाई प्राप्त गराउँछ। हजुरले विशेष गरी सेतो रङको प्रयोग गर्नुभयो भने अझ राम्रो, गुलाबी यानि कि पिङ्क, जो छोरी मान्छेहरूले पिङ्क मन पराउनुहुन्छ प्राय पिङ्क कलर हजुरहरूको निमित्त अत्यन्तै राम्रो हुन्छ। अथवा हल्का निलो टाइपको स्काई ब्लू, हैन, त्यो खालको पनि हजुरहरूलाई अत्यन्तै राम्रो हुन्छ। 6 अङ्क हजुरहरूको निमित्त अत्यन्तै शुभ हुन्छ। कुनै काम गर्नुपर्दा 6 अङ्कलाई विशेष प्राथमिकता दिएर कार्य गर्नुभयो भने पनि अझ राम्रो हुन्छ है। अनि त्यस पछाडि महालक्ष्मी, महादुर्गा माताको पूजा गर्नुभयो भने, आराधना गर्नुभयो भने पनि हजुरलाई अत्यन्तै राम्रो रहनेछ। अनि त्यसै गरी हजुरले विशेष के काम गर्नुपर्छ भन्दाखेरि आफ्नो घर वरिपरिको वातावरण सधैँ सफा र सुगन्धित राख्नुहोस्। यसले गर्दाखेरि सकारात्मक ऊर्जा हजुरलाई भइरहन्छ, बढिरहन्छ। त्यस कारणले गर्दाखेरि यी चिजहरू हजुरले गर्दै गर्नुभयो भने अझ हजुरको निमित्त राम्रो फल प्राप्त हुन्छ। दर्शकवृन्द, यी जानकारीहरू हजुरहरू समक्ष मैले प्रस्तुत गरेँ, जो शुक्रबार जन्मिनुभएका व्यक्तिहरूको विशेष जानकारी रहेको छ। हजुरहरूको निमित्त अत्यन्तै उपयोगी रह्यो भन्ने मैले जानकारी यानि कि विचार गर्दछु यो भिडियो। त्यसै गरी यस्तै भिडियो हजुरहरूको निमित्त निरन्तर रूपमा आइरहनेछन्। च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई अलमा राख्न नभुल्नुहोला। साथै यो भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। कमेन्ट बक्समा आफू जन्मिएको बार अवश्य पनि कमेन्ट गर्नुहोला र शुक्रबार जतिका सबै साथीहरूलाई हजुरले सेयर गर्न नभुल्नुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।